महेन्द्रनगरमा गरिमाका लागि न्याय माग्दै युवायुवती सडकमा। कञ्चनपुरको महेन्द्रनगरमा 3 वर्षीय बालिका गरिमा चौधरीको मृत्यु प्रकरणलाई लिएर न्यायको माग गर्दै युवायुवतीहरू सडकमा उत्रिएका छन्। हातमा विभिन्न प्लेकार्ड र जस्टिस फर गरिमा चौधरी लेखिएको ब्यानर बोकेर प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेका छन्। गरिमामाथि बलात्कारपछि हत्या भएको आरोप लगाउँदै प्रदर्शनकारीहरूले पीडित परिवारलाई न्याय दिलाउन र बालबालिकाको सुरक्षाका लागि राज्य गम्भीर बन्नुपर्ने बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्दै महेन्द्रनगरमा युवायुवतीहरूको प्रदर्शन भएको हो।
काटेर आँखा निकालेको थियो, त्यसको पनि स्तनलाई चाहिँ त्यसरी नै हामीले चिरा चिरा पारेर काटेको चाहिँ देख्न पाइयोस्, त्यति नै भन्न चाहन्छौँ। उसको उमेर पुगेको छैन, उसले फाँसी पाउँदैन भने उसको अङ्गलाई चिरा चिरा भएर कटेको चाहिँ हेर्न चाहिँ हाम्रो पनि ठुलो रहर छ। त्यति चाहिँ हामी सरकारबाट ठुलो अपेक्षा राखेको छौँ।
दामी बनाएको थियो, सबै काटेको थियो, कस्तो भयो होला? अनि त्यसलाई चाहिँ 16 वर्ष हो भनेर छोड्नु मिल्छ? त्यो बलात्कारी पनि 3 वर्षको बच्चा भएको छ क्या, जबकि उसलाई केही नै देशको बारेमा केही नै थाहा छैन क्या। उसलाई त उसको